सेन्ट्रल स्टेट गभर्मेन्टको पनि केही पनि चल्दैन, यहाँनिर चियाको कम्पनीको मालिकहरूको पनि केही पनि चल्दैन। सबैभन्दा ठुलो ठुलो चाहिँ लबाट, कानुनबाट पनि आउँछ पोजेसन। यो जमिनको पोजेसन हामी 100 सालभन्दा पनि बढी छौँ यो जमिनको पोजेसनमा। तपाईँहरूले चाहिँ हामीले बस्दै गरेको जमिनलाई चाहिँ नन हेरिटेबल अरे, नन ट्रान्सफरेबल अरे, र हाम्रोमा 20 एकड़ जमिन होला, 1 एकड़ होला, 1 डेसिमल होला, 5 डेसिमल होला, त्यो जमिनलाई चाहिँ काटेर 5-5 डेसिमल बाटेर चाहिँ हाम्रो जमिन चाहिँ तपाईँहरूले खोसिदिने, त्यो चाहिँ हामी अलाउ गर्ने छैनौँ। र त्यसको लागि चाहिँ हामी यहाँनिर विरोध आन्दोलन या जनआन्दोलन अलगै हुन्छ। यो चाहिँ टोटली ल्यान्ड राइट्सको लागि, किनभने तपाईँहरूले हाम्रो धरती नै हल्लाइदिनु भयो। अनि यसमा भन्दै आउँदाखेरि चाहिँ जुन चाहिँ प्रकारको यिनीहरूले न हेरिटेबल नन ट्रान्सफर पर्ने छ त्यो अवस्था बनाउँदैछ। र अहिले हामीले त्यसलाई दार्जिलिङमा वृहत मात्रामा प्रोटेस्ट भयो, डुवर्स तराईमा पनि प्रोटेस्ट हुँदाखेरि यिनीहरूले ब्याकफुट गरेर अहिले चाहिँ भन्दैछ without proper notification, without proper तपाईँहरूको एस्योरिटी हामी कसरी सर्वे गर्न दिन्छौँ? तपाईँहरू जो जो सर्वे गर्नु आउनुहुन्छ त तपाईँहरू whoever are into the position, whoever are into the BLRO, wherever, whoever are coming from the block anywhere, first of all you let your property to survey. तपाईँहरूले आफ्नो रेकर्ड्स दिन्छ भनेर भनेको छैन नि, त्यहाँनिर सर्वे गराएर दिन्छ। अनि त्यहाँनिर के भनिएको छ, सरप्लस जमिनहरू, अनयुटिलाइज जमिनहरू चाहिँ उनीहरूले एक्वायर गरेर होटेलहरूलाई दिन्छ। अनि हाम्रो जमिन हामीलाई चाहिँ हाम्रो जग्गा राम्रो लोकेसनमा छ, हाम्रो जमिन सर्वे गरेर चाहिँ हामीलाई अर्को जग्गामा सिफ्ट गरिदिने, हामीलाई त्यो भनेपछि चाहिँ हाम्रो फुटिङ हल्लाइहाल्यो। जो व्यक्तिहरू त्यहाँ श्रमिकहरूलाई हामी, म दार्जिलिङ पहाड डुवर्सको सबैले हिन्दी पनि बुझ्नुहुन्छ, नेपाली पनि बुझ्नुहुन्छ, आप सभी को मैं निवेदन करती हूँ, कोई भी अगर आए आपके जमीन सर्वे करने के लिए पहले एक जमीन पे 12 साल से ज्यादा रहता है उसका एडवर्स पोजीशन होते हैं, उनको बोलिए बिल्कुल भी सर्वे करने नहीं दीजिए। If in case अगर आपको स्टेट गवर्नमेंट को चाय संबंधित उद्योग में बिल्कुल भी इंटरेस्ट नहीं है, क्योंकि ये लोग चाय इंडस्ट्री को सिक इंडस्ट्री घोषित करते हैं, घोषित कर चुके हैं। इन लोगों को पैसा चाहिए, उद्योगपतियों को लाना चाहते हैं ये लोग। इनका शॉर्ट अर्निङ, क्विक अर्निङ होता है होटल से, रिजॉर्ट से, इनको 5 स्टार, बड़े बड़े 5 स्टार लाया। जब हम ये लैंड राइट्स के बात करेंगे, सुने आने वाले समय में ये ताज का भी स्टेक होगा, मेफेयर का भी स्टेक होगा, जो भी बड़ा बड़ा होटल दार्जिलिङ में हमारे क्षेत्र में घुसे हैं, आप सबके लिए हम लोग प्रश्न चिन्ह करेंगे, हम मुद्दा कोर्ट में जरूर उठाएंगे, आप लोग आए कैसे? जिस एरिया पे जैसे अनयूटिलाइज प्रॉपर्टी, यहाँ पे गवर्नमेंट ने कुछ portion of land tea tourism के नाम पे बहुत ज्यादा धांधलीबाजी किया है। टी टूरिज्म के नाम पे टी इंडस्ट्री को इस तरह से अंदर ही अंदर जमीन दे के आज के दिन में वहां पे रिजॉर्ट बन रहा है, बड़ा साहब का कोठी में वो कॉटेजेस बन रहा है, छोटा साहब का कोठी में कुछ बन रहा है, और हमारे लोगों को भी अब यहाँ से निकालना चाहते हैं। कतई हम लोगों को we are not at all interested, हामीलाई कतै पनि इन्ट्रेस्ट छैन कि हामी 5 डेसिमल जमिन हाम्रो नाप्नु आयो भने हामी आफ्नो ज्यान पनि दिनेछौँ, त्यति चाहिँ हामी कमिटेड छौँ। तर यहाँनिर हामी this country is run by the law, लले चल्ने देश हो, कन्स्टिट्युसनको यहाँनिर सर्वोच्च मान छ भनेदेखिको हामी कन्स्टिट्युसनली लडाइँ गर्छ। हामीले कसैलाई कुट्ने, मार्ने, हेप्ने या कसैलाई गाली गर्ने होइन। हामी रोडमा उत्रेर, जनताहरू रोडमा उत्रेर र आउनेवाला समयमा तपाईँहरूले बुझिराख्नुहोस्, तपाईँहरूले श्रमिकहरूलाई जति तपाईँहरूले इस्युज गर्नुहुन्छ, इस्युज क्रिएट गर्नुहुन्छ, जति तपाईँले उल्लु बनाउनुहुन्छ, तपाईँहरूले टेन्सन दिनुहुन्छ, तपाईँहरूले के अरे तपाईँहरूले त्यो बोनसहरू खाएको जस्तो, मिनिमम वेज खाएको जस्तो त्यो जमिन चाहिँ होइन है। जमिन भन्ने कुरा चाहिँ यस्तो हो, आज के दिन में किसी के पास अगर जमीन नहीं है तो आप इस जगह का नहीं रह जाओगे, इस देश का भी नहीं रह जाओगे, आपको उठा के बाहर देश फेंक देंगे, आपको कहीं से भी आया हुआ बोल देंगे। तो हाम्रो सिम्पल कन्सेप्ट छ दार्जिलिङमा, अघि हामीले डिस्कस गरेको छ, दार्जिलिङ र डुवर्सको कन्सेप्टमा यस्तो छ कि हामीलाई चाहे 1 डेसिमल हो, चाहे 5 डेसिमल हो, चाहे 10 डेसिमल हो, चाहे एकड़ अफ ल्यान्ड हो, 1 डेसिमल वाले को अगर 5 डेसिमल देंगे करके थोड़ा सा आपको उसका के थोड़ा पैसा पुसा देके कोई आके या कोई नेता, कोई भी पॉलिटिकल पार्टी का, या तो वो टीएमसी का हो, चाहे बीजेपी का हो, कांग्रेस हो, कोई भी नेता हो, चाहे लोकल लीडर्स हो, आके किसी भी व्यक्ति को फंडामेंटल राइट्स के लिए प्रेशर नहीं कर सकते। तुरंत जाके एफआईआर करना, बाकी कोर्ट में हम लोग देख लेंगे। बाकी ये चीजें आप लोगों को प्रोटेक्शन पूरी पूरी मिलेगी, लॉ का प्रोटेक्शन सपोर्ट पूरी पूरी से हमारा टीम करेंगे। तर हामीले 5 डेसिमलको नाममा चाहिँ लोभ लालचले 1 डेसिमलको 1 डेसिमल पनि जान्छ। अनि 5 डेसिमल हुनेले पनि 5 डेसिमल पनि जान्छ, सबै जान्छ। एन्ड अफ the डेमा गएर हामीलाई ल्यान्डलेस लेबर बनाउँछ। यिनीहरूले भनेको छ हामी those are not having the land in the area भनेको छ होइन, जो जिसके पास जमीन नहीं है, लैंडलेस है, लैंडलेस लेबर्स को लैंड देंगे। हमारा लैंड तो यहाँ पे 200 साल पुराना है, हमारा इतिहास ये बोलता है, आप कैसे कह सकते हो? हम लोग हमारे लैंड जो है गार्डन, हम कभी भी गार्डन के लोग, श्रमिक लोग, हम इनको नहीं बोलेंगे कि आप गार्डन के मालिक हो, वो कंपनी का मालिक है। एक कंपनी लेके आता है, चाहे कोई भी ABCD company लेके 30 साल के लिए बिजनेस करने आए हुए उस एरिया का, उस गार्डन का मालिक जो श्रमिक रहने का, ये फंडामेंटल राइट्स है, रहने का, खाने का और रोटी कपड़ा और मकान, राइट टू लाइफ में जाते हैं और इस चीज को हम हिलाने बिल्कुल भी नहीं देंगे। इसलिए ये स्ट्रिक्ट मैसेज है हमारे साइड से आप लोगों को, सबलाई स्ट्रिक्ट मैसेज छ। पहाडको नेताहरूले पनि छ सेल्फ फन्डिङ, उनीहरूको सायद उनीहरूले 10 रुपियाँ कमाओस्, 5 रुपियाँ बचाएर चाहिँ रोडमा आउनु तयार छ। र अब चाहिँ ठुलो मुद्दा भइसकेको छ, यसमा चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गल डराउनै पर्छ। अनि गभर्मेन्ट ठुलो होइन, टिएमसी आयो, कङ्ग्रेस आयो, एक त्यो सिपिएम आयो, तपाईँहरूभन्दा पनि पुरानो चाहिँ हामी हो यो जग्गामा बस्ने। कुनै पनि गभर्मेन्ट भन्दा चाहिँ this must be taken into note by the all political parties. म चाहिँ त्यही भन्छु।
विपक्षी राजनीतिक
त्यही हो, आज 5 डेसिमल थाप, भोलि केही भयो भने चाहिँ मेरो घर पनि तिमीलाई दिन्छु अरे। यहाँनिर कति कति हजार लाख मान्छे छ, 70% पपुलेसन हाम्रो गोर्खा जातिको कमानभित्र छ भनेदेखिको त्यो झ्याम्टेले चोरेको पैसाले दुईटा बिल्डिङ बनाएर पुग्छ? दुईटा
कि जति पनि बन्द चिया कमानहरू थियो है, ती चिया श्रमिकहरूको निम्ति लगभग 15,000 जस्तो चिया श्रमिकहरूको निम्ति चाहिँ 1500 जस्तो है आर्थिक पनि
1500। त्यो त अन्त त्यो त लेबर प्लान्टेसन एक्टभित्र छ नि, बन्द कमानलाई त दिनैपर्छ नि कम्पन्सेट, होइन र भाइ? त्यो त दिनुपर्ने हो। त्यो त जस्तै हाम्रो पानी घट्टाहरू बन्छ होइन, कतिवटा कमानहरू तपाईँहरूकोतिर बन्छ, त्यो त लेबर प्लान्टेसन एक्टभित्र छ कि कुनै पनि गार्डन बन्द भयो भनेदेखिको चाहिँ 1500 रुपियाँ पर मन्थ होइन, हजुर, फौलाइमा चाहिँ दिनैपर्छ भनेर चाहिँ that is the act. They are not paying, they are the accused, they are the culprits. गभर्मेन्टले देख्छन्, हामीले हरेक गार्डनको यो खोजौँ होइन भाइ, अब यो 1500 चाहिँ हरेक गार्डनमा कति छ, त्यसमा पनि तिनीहरूलाई उयो हुन्छ, एडभर्स हुन्छ। त्यो त जोतेको जोतेको, त्यो त हाम्रो राइट्स हो।
र चाहिँ एउटा कुरा है, यो डुवर्सको जसरी तपाईँहरूले यहाँनिर आज डुवर्सबाट पनि धेरै जनप्रतिनिधित्व गरेर आउनुभएको छ र पहाडमा टोटली जुन ल्यान्ड छ, एग्रिकल्चर ल्यान्डहरू पनि पाउने भनेर भनिरहेको छ, 5%को हटाएर अब त्यसमा पनि सर्वे सुरु हुने भनिरहेको छ नि।
के हटाएर?
5% नदिएर डल्लै एग्रिकल्चर ल्यान्डहरू पनि पहाडमा जति पनि कमानमा बसोबास गर्ने हुनुहुन्छ त्यो पनि पाइने भनेर भनिँदैछ नि, यसमा
त्यो त के के भन्छ भने where is the notification? Gazette कहाँ छ? गभर्मेन्ट पेपर्स कहाँ छ? अथोरिटी कहाँ छ? कसले भनेको? हामी त झ्याम्टे नेताहरूले भनेको पत्याउँदिनँ त, अपोजिसन होस् कि पोजिसन होस्, आज बीजेपी गभर्मेन्टले भनेको पनि पत्याउँदैन unless and until we have the paper in hand. अनि त्यो एग्रिकल्चर त छोडिदिनुहोस्, हामीलाई केही पनि मतलब छैन। हाम्रो एग्रिकल्चर होस् कि त्यो है युटिलाइज होस् कि अनयुटिलाइज, हामीले बसेको जमिन चाहिँ हाम्रो हक अधिकार पाउनु पऱ्यो नि त, मूल अधिकार, चाहे हामीले जे पनि गरौँ त्यो जमिनमा, किनभने हामी यहाँ सौ सौ सालदेखिको बसेको छौँ नि त। मुद्दा चाहिँ त्यो हो नि त, ठुलो कुरा नगर्दा हुन्छ, त्यो नघुमाए पनि हुन्छ, टङ ट्विस्टिङ नगरे पनि हुन्छ। हामीलाई अब सक्षम छौँ व्यक्तिहरू,
र तपाईँहरूको यो आन्दोलन जुन सुरु हुन्छ भन्नुहुन्छ है, कहिलेदेखि सुरु हुन्छ?
हामी त अन रोड छ नि, तपाईँहरूले देख्नुभयो त अस्तिको पालि होइन, दार्जिलिङमा धुम भएको थियो अन्त मिरिकमा देख्नुभयो, दार्जिलिङमा देख्नुभयो, जग्गा जग्गा चिया सुरक्षा समितिले त इन्डिभिजुअली दार्जिलिङमा गर्छ। अब झन् ठुलो हाम्रो टिम भयो, अब उहाँहरू हामीसँग आउनुहुन्छ। अस्ति 5 डिसमलमा सरहरू पनि हामीसँग पार्टिसिपेट गर्नुभएको थियो दार्जिलिङमा। हामीले के गर्यौँ भन्दा टेबल टक गऱ्यौँ, हामीले सबैको ब्रेनलाई ड्रेन गरेर टेबल टक गरेर टेबल टकलाई यो हो होइन एनालिसिस गऱ्यौँ, लिगली हेऱ्यौँ, यता व्यक्तिगत रूपमा हेऱ्यौँ, प्र्याक्टिकली हेऱ्यौँ, यो चाहिँ ठिक हो कि होइन। हामी त्यसै एउटा नेताले उता एउटा दार्जिलिङ खरसाङ दार्जिलिङबाट एउटा टाउके जान्छ उताको हेडलाई भेट्नु, गभर्मेन्टको हेडलाई भेट्नु, अनि टाउके नेतालाई कति लाख करोडसँग त्यो पेपर थमाएर ल्याउँछ, त्यो पेपर थमाएर यो चाहिँ ठिक हो भनेको चाहिँ हामीले चाहिँ होइन नि। We have actually done the work, homework. अनि त्यति बेला चाहिँ रोडमा पब्लिकहरू आउँदा चाहिँ त्यसको चाहिँ के भयो त फेट, त्यो तपाईँहरूलाई थाहा छ त। राम्रो भए त एउटा नै एउटा थाप्थ्यो होला त। तर हाम्रो चाहिँ भनाइ छ, कसैले पनि गभर्मेन्टबाट पैसा नथाप्ने, कसैले पनि 1 डेसिमल हुनेले 5 डेसिमल पाउँछु भनेर लोभले नथाप्ने, भोलिको दिनमा जाति विरुद्ध काम भयो भने चाहिँ जिम्मेवारीहरू तपाईँ आफै हुनुहुन्छ। अनि झ्याम्टे झोले नेताहरूलाई पनि भन्छु, अननेसेसरी स्टेटमेन्ट नदिने, पढेर आउनुहोस् नि अलिकति त, आजकल त हातमा मोबाइल छ, गुगल छ, यो भनेको के हो भनेको त अलिक पढेर आउनु पऱ्यो हो, 2-3 लाइन त पढ्नु सक्छ होला होइन। त्यो के अरे फेक कन्ट्र्याक्टरहरूले साइन के अरे साइन गर्नु पनि नजान्ने कन्ट्र्याक्टर करोडौँ खाएको जस्तो होइन यो, यो चाहिँ मान्छेको जिन्दगीको भरको सवाल हो।
प्रकाशजी, विकास।
अच्छा, आज हम लोग जो तराई, डुवर्स और पहाड़ मिल करके जो सिलीगुड़ी में आज हम लोग इकट्ठा एक मीटिंग कर रहे हैं, इसका वजह है कि पश्चिम बंगाल सरकार ने जो लीज की ज़मीन को फ्री होल्ड करके वहाँ विभिन्न प्रकल्प वहाँ पर लाने की घोषणा की है, और ऊपर से जो इस जमीन में बैठे हैं, विशेष करके तो चाय बागान क्षेत्र में, जो उनके लिए 5 डिसमिल जमीन का प्रलोभन दिखाया जा रहा है और 1,20,000 देने का भी प्रलोभन दिया जा रहा है। और सरकार इस प्रकार से काम कर रही है कि वहां पर हम लोग देख रहे हैं कि एक प्रकार से सभी लोगों को मूर्ख बनाया जा रहा है एक प्रकार से। तो ये जो सरकार ने कानून बनाया, इसका हम शुरू से ही तीव्र विरोधिता करते आ रहे हैं और हम तीव्र विरोधिता करते हैं और सरकार से हम मांग करेंगे इसके लिए कि आपने जो एक्ट में परिणत किया है लीज लैंड को फ्री होल्ड करने का, इस एक्ट में को फिर से संशोधन करके आपको लाना होगा इसको। और जितने भी लोग अपनी जमीन, जितने भी कब्जे में जमीन है उनकी, उनको रैयत खतियान देना होगा, 100% मालिकाना युक्त रैयत खतियान देना होगा उनको। तो ये हमारी मांग है। आपने जो कानून लाया लीज लैंड को फ्री होल्ड करने का, इसके परिणाम स्वरूप क्या होगा? हमारे चाय बागान में बसे हुए जो 150-200 साल से बसे हुए लोग, उनके रोजी रोटी का क्या होगा? परिवेश का क्या होगा? आप जो हरियाली को ध्वंस करके आप कंक्रीट का जंगल लाने जा रहे हो, परिवेश का क्या होगा? ये मौलिक कुछ बातें हैं जिसके कारण।